भयो होइन, हिटेड गर्नुभयो, हिटेड मात्र हो, हाम्रो दोस्ती छ रामजीसँग, त्यस्तो केही छैन।
ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ।
किनभने
दोस्ती खोज्या हो।
के भन्नु
धेरै क्याओस भयो।
भन्दिनँ।
सधैँ भोलिको लागि हुँदैन, सधैँ भोलिको लागि
यार, एकछिन सुन्नु न यार, कसैले मिलाउनु पर्दैन कि, हामी मिलेका छौँ कि। हाम्रो पनौतीजी हो, श्यामजी हो, 3 वर्षको दोस्ती छ, यारी छ होइन। तर यति मात्र हो कि यहाँ म अघिदेखि आएको बोल्न चाहेको थिएँ होइन, कन्टिन्यू ओभर राइट भयो कि उहाँबाट, त्यस कारणले गर्दाखेरि मात्र मैले पनि दिएको हो कि। किनभने मलाई पनि मैले पनि मनमा भएको कुरा त भन्नु पऱ्यो नि त, मलाई लागेको कुरा होइन, त्यति मात्र भनेको हो।
ल ठिक छ,
एउटालाई पेल्न पायो भनेर भित्तासम्म, एउटा पेल्न पायो भने भित्तासम्म नपेल्नु के, त्यति मात्र भन्नु।
सर्किट सर ठोकिदिने हो, ठोकिदिने हो।
ओके, ल ठिक छ।
ए यार, म चाहियो भने त म काका ठोक्छु।
आजै फाइनल, आजै फाइनल, भोलि राख्ने होइन, भोलिको धर्का हेर्ने छैन, आजै।
भोलि
प्राइभेटमा गएर झगडा गरौँ, प्राइभेटमा जाउँ दुईजना चट्ट झगडा गरौँ ल।
नाइ नाइ, प्राइभेटमा हुँदैन, हामीले
अर्को आयो फेरि को वरिष्ठ प्राइभेटमा भन्ने फेरि,
सबै साथी झगडा गर्न थाल्छ नि यार, फेरि सबको कुरा सुनिँदैन नि सर, दुईजना।
ठोक्ने ठोक्ने।
अनि यो
ठिक छ के
सुन्ने पनि होइन, भोलि राख्ने होइन, आजै
वान बाई वान ह्यान्ड रेज गरेर कुरा गर्नु साथीहरू सुन्नुहुन्छ, एकजनाको कुरा अर्कोले सुन्दैन।
पालो मेरो है, अब पालो मेरो सबलाई ठोक्ने।
ल ठिक छ, ल एक एकजना बोल्नु ल।
टिए पनि बोलाउने, ट्रेडर पनि बोलाउने,
ल मेरो एनालाइसिस सुन्ने हो त श्यामजी, इलेट वे भएन, अर्कै एनालाइसिस ल सुन्ने हो।
2.5 मिनट टाइम तपाईँलाई।
सुन्ने हो
त्यो परेन, एनालाइसिस परेन।
तर वान बाई वान सुनाउनु यार।
ल म यहाँ यो हलमा चाहिँ म गौतमजीलाई धेरै विश्वास गर्छु, उहाँको होइन विश्वास भन्ने चाहिँ के त भन्दाखेरि उहाँको हाउस अपरेटर गर्ने एकदम राम्रो छ र गौतमजीले अनुमति दियो भने म भन्छु ल, मैले एनालाइसिस एउटा।
गौतम सरले अघि त्यहाँ धर्का सम्मेलन गर्नुभयो सर्किट सरले भनेर भने होला, त्यो धर्का सम्मेलन मैले गरेको, सर्किट सरले होइन गौतम सर।
होइन, मैले सर्किट सरले नि गर्नुभएको थियो, मैले सुनेको थिएँ।
गौतम दाइ त्यो परेन भनिदिनु।
ल ल ल भन्नु, ल ल दिनु, ल दिइहाल्नु, भनिहाल्नुपर्छ है, लागेको कुरा चाहिँ भन्नुपर्छ।
होइन, यो परेन भन्ने मान्छेले झारौँ कि त म तल गएर सुन्छु ल।
होइन,
तपाईँ सिरियस नलिनु न, सिरियस हुने होइन कि।
ए सुन्दर सर, ए सुन्दर सर।
हजुर नमस्ते।
हजुर बोल्नुहोस्।
नमस्ते विल दाइ।
हजुर बोल्नुहोस्, अरू कोही पनि नबोल्नुहोस्, पालै पालो बोल्नुहोस्।
मेरो दाइ पनि आएछ है, मेरो दाइ पनि आएछ। अब चाहिँ उग्रहरूलाई कारवाही हुन्छ है।
मेरो मुख चलाइरहेछ, म
जो बिचमा बोल्नुहुन्छ उहाँलाई तल झार्नुहोस् त।
ल विल सरलाई चाहिँ मोड नदिकन म बोल्दिनँ।
Will sir moderator हुनुहुन्छ, अब विल सरले कारवाही गर्नुहुन्छ है, म केही बोलिनँ।
तल झार्ने माथि लाने मार्केट हो थोडी न हो मार्केट, यो मार्केट हो र तल र माथि लाने
होइन। एउटा विचार
अनि अब तल झारेर माथि तान्ने रे त, अनि यहाँ त 2240 भने तलै भएन, अनि माथि तान्नलाई त तल
होइन। कहाँ के भन्ने कुरा अहिले एकछिनपछि डिस्कस गरौँला घुमन्ते सर, पहिला विचार राख्न दिनु न सुन्दर सर।
तपाईँ लुकेर बसेको मान्छे त बोल्दै नबोल्नु।
विचार आउनु पर्यो, पर्खिन्न।
तपाईँ लुकेर बसेको मान्छे बोल्दै नबोल्नु।
इलोट सिक्नेहरूले सबै पैसा छापेर डङ्की डङ राख्ने ठाउँ छैन। ल इलोटलाई गाली गर्छ।
ल
फेरि आयुषजीले पेले है।
2 मिनट सकिन्न, 1.5 मिनट 37 सेकेन्डभित्र सिद्धाउनुहोस्, 2 मिनट सकिन्न।
अरूले नबोलिदिनु न प्लिज है। अब मैले चाहिँ यो ट्रिपल वेट ट्रिपल टपको हिसाबले भन्न खोजेँ, इलिट वेबले होइन है। अब सरहरूलाई धेरैलाई थाहा भइसक्यो होला होइन। अब यसले चाहिँ के देखाउँछ भनेदेखि, यसले चाहिँ के देखाउँछ, 2610लाई ब्रेक गर्यो भने चाहिँ यसले चाहिँ के देखाउँछ भनेदेखि तपाईँको 2554 है, अथवा 2550 55 भन्नुहोस्, त्यहाँसम्म मिनिमम आउँछ, म्याक्सिमम गयो भने 2510। ल यो एउटा चाहिँ ट्रिपल टपको चाहिँ बियरिस तपाईँको चाहिँ एनालाइसिस, यति सर्टकटमा भने 1 मिनट पनि लाग्दैन।
यही चार्टमै छ त यार सुन्दर यार, यही चार्टमै।
2487 कीर्तिपुरबाट 2487 देखियो।
हुन्छ, यसमा बिचमा एउटा कुरा राखौँ।
कहाँको सर्टिफिकेट?
ल अब रबिन सरले राख्नुहुन्छ अरे, ल रबिन सरको नि सुनौँ।
म एउटा कुरा राखिहालौँ है त सर।
ल अनि अर्को सुन्नु है, एकछिन एकछिन, अर्को इलिट वेबाट भन्नुहुन्छ भने होइन, तपाईँको 2350को यो अघिदेखि नै चार्ट राखेको पहिलादेखि। अब हिजो हाम्रो सरहरूले 2230को पनि कुरा आएको छ है।
अब तपाईँहरूले भन्नुहुन्छ यो गएन भने फेरि त्यहाँ जान्छ भन्नुहुन्छ है। अब त्यो सिनेरीहरू पनि देखिन्छ है।
ठिक छ सर, ल धन्यवाद, धेरै धेरै धन्यवाद। मैले इलियट वेभ हेरिहालेँ सर, म चाहिँ त्यस्तो इलियट वेभ त धेरै जान्दिनँ होइन। इलियट वेभको त्यो टर्म्स एन्ड कन्डिसन रहेछ कि सर, त्यो जहिले पनि भूतकालीन मात्रै कुरा गर्छ, भविष्यकोलाई थाहा हुँदो रहेनछ। भविष्य थाहा नहुने वेबहरू तपाईँ हामी के झगडा गर्ने सर? भविष्य थाहा पाउने केही छ भने भनौँ न। उसले के भन्छ भने जहिले पनि भूतको मात्रै कुरा गर्छ, हिजो के भएको थियो भन्छ कि भविष्य के हुन्छ उसलाई थाहा नै हुँदैन। उसले प्रेडिक्ट गर्छ तर भविष्यमा भोलि अब यहाँ अब विभिन्न साथीहरू हुनुहुन्छ, ठुलै पैसा लगानी गर्ने साथीहरू आएर नयाँ स्टकमा मजाले प्रवेश गरिदिनु, त्यो वेब सेब सब खारेज हुँदो रहेछ। इलियट वेभको त्यो पहिलो टर्म्स एन्ड कन्डिसनमै त्यो कुरा छ, त्यो टर्म्स एन्ड कन्डिसन सहित भन्नु न साथीहरू।
इडियट वेबको कति कुरा गर्ने हो?
हिजोको कुरा मात्रै गर्छ अरे कि त्यसले भोलिको कुरा गर्न सक्दैन, त्यसमा कुनै उनै छैन। हिजो यस्तो भएको थियो, भोलि होला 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 कि नहोला थाहा छैन। We don't know.
Rabin sir हजुरले
होइन, इलियट वेभको सहायताले अस्तिको कुराहरू एउटाले अस्तिको पनि कुराहरू
सिकारु नै हुँदो रहेछ, मैले बुझिसकेँ। अब हिजो कुरा गर्छ भन्नुभयो, भोलिको कुरा गर्दैन। तपाईँले चाहिँ सिक्नै पर्ने कुरो हुन्छ।
त्यही त म यस्तो के सिक्नेहरूले यो बजारमा सिक्नेहरूले, नयाँ मान्छेहरूले सिक्ने मान्छेहरूले सब बजार चलाउने भए, नसिक्नेहरूले एकदम जानेकोले बजार बिगारिदिने भयो, बर्बाद।
एकजनाले
अस्तिको कुरा गर्ने को त्यो पत्ता लगाउनु।
अस्तिको कुराहरू इलेक्टिभ हो भन्नु, अस्तिको कुराहरू हिजोको पनि छोडो।
होइन, हामी त सुनाइआएको, हामी त सबै मान्छौँ है, हामी त आर्मी सरको
मन्थली भनेर 2 महिना अगाडिको पनि कुरा गर्यो।
ए इलिट वेब भन्दै भोलिको कुरा गर्न नसक्ने भन्दै अनिखेर उ गर्न चाहिँ पाइन्न, जेसुकै भए जसले जे भने पनि।
राम के सुन्नु पर्यो भने यो कानले, हरे
will गुरु ल, will गुरु ल, will गुरु अब Will गुरुको सुन्ने हो, तिमीहरू नाम नबोल भन्दै थिए, अघि बोल्नु
के सुन्नु?
हाम्रो माइली माइलीले के भनिछन् भन्दाखेरि विलको सुन्यो भने तिमी जान्छौ सिद्धिन्छौ भनिछन्।
होइन होइन होइन, यहाँ will दाईको सुन्नुपर्छ है। Will दाई नमस्कार, ल सुनौ।
खुवाए नमस्कार।
बिचमा बोल्ने को यो?
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिकै छ। मैले पनि यो दुई शब्द मेरा कुरा राख्दा त केही फरक परेन। मैले पनि बजारलाई क्लोजली मोनिटर गरिरहेकै छु। त्यो गरिरहँदा फेरि के चाहिँ पाएको छु भने यो भोल्युम ड्राई एकदमै यस्तो कन्डिसन हो जहाँबाट बजार फर्किन्छ।
तपाईँले गुलगुरुलाई मैले काटिदिइहालेँ। अस्ति पनि तपाईँले क्लोजली मोनिटर गरेछु भन्नु नि त 2860मा, बजार त 2442 आयो त क्लोजली मोनिटर गरेर।
सरी है, तपाईँले नचाहिने कुराको ब्लेम नलगाउनु होला।
ए तपाईँको चस्माको त्यो कति बाक्लो राखेर हेर्नु भएछ।
ल ल
को अवतार हो यो?
होइन, एउटा कुरा चाहिँ पक्का भयो क्या, मार्केट झऱ्यो भने झर्दो, बढ्यो भने बढ्दो रहेछ कि।
बढ्यो भने बढ्दो रहेछ हो।
हो सही त, वान वेमा हुने नि यही हो त आयुष सर, वान वेमा टु वे बनाउनु न।
हरियममा।
यस्तो हो, ल यहाँ कसैले भन्न सक्छ यो मार्केटको भोलिको इनर्सिया कति हुन्छ भनेर, तागत कतिको छ भोलिको?
बढ्दा फेरि हरियो झर्दा फेरि रातो पनि हो है।
छ छ छ
तागत छ कि छैन भोलिमा?
छ नि, छ नि।
राम्रै छ, राम्रै छ, छ छ तिन छ छ राम्रो देखिएछ।
केमा कसरी कसरी आरबी सर?
इनर्सिया छ कि आउटरसिया छ, मलाई त थाहा पाइँदैन के हो त्यो भने।
गरम खाएको छ अहिले अब।
बिहान 12 बजीसम्म, बिहान 12 बजीसम्म इनर्सिया देखाएको थियो, 2 बजी त ल्यात्र लुत्रुक इनर्सिया त फिनिस।
भिटामिन
हो।
यो ज्योतिषले पनि हिजो कुरा भन्ने अनि यो वेबरले नै हिजो कुरा भन्ने भयो कि भविष्य नबताइदिने भयो कि साह्रै गाह्रो भयो।
इनर्सिया कतिको छ त्यो चाहिँ हेर्नु होला बरु होइन यो।
बिहान त होला होला, होइन बिहान होला होला सुरुमै।
यस्तो हो तपाईँले अब गएर यो भनेको पशुपतिको मन्दिर हो, मन्दिर अगाडि जो ज्योतिषीलाई नबस अथवा त्यो हात हेर्नेलाई नबस भन्न गाह्रो छ क्या सरहरू।
बिहान 11 बजेर 11 बजेर बिहान 11 बजेर 15 मिनट जाँदाखेरि पोर्टफोलियो हेरेको हरियो भयो।
पाइएन पाइएन, एकदम सही हो, त्यही हो।
आमामा।
त्यसपछि म मोटरसाइकल स्टार्ट गरेर हिँडेँ, बाटा बाटा पुग्दाखेरि त रातो हेर्नुहोस्।
ल है, अब हाम्रो हाम्रो अर्को हाम्रो
तेलै सिधेछ
बाटो
अर्को हाम्रो अर्को नव हाम्रो अब नवनियुक्त विज्ञ भाइ, हाम्रो नवनियुक्त विज्ञ भाइ सोनामजी
तेल।
नव धनाढ्य, नव धनाढ्य के को विज्ञ मात्रै भनेर हुन्छ?
आउनु भएको छ है, अब उहाँको पनि सुन्नुपर्छ।
नव धनाढ्य अहिलेको।
होइन, त्यो अस्ति स्टप लस ठोकेर आदि सिद्धाइसक्यो अरे, अब गरिबमै हाम्रै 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 लाइनमा आइसक्यो।
ए त्यसो भए त भयो, त्यति हुनु त्यति सुन्नु थियो, ठोक्यो त।
अब हाम्रो लाइनमा आइसक्यो, तर विज्ञता चाहिँ हामीभन्दा अलिक धेरै चाहिँ छ है।
गौतम
तपाईँहरूले will गुरुलाई बोल्नै दिनु भएन।
अलिकति ठिक छ, हाम्रो will सरको कुरा will सरलाई बोल्नु देऊ न।
होइन, त्यही त नि गौतमजी, त्यही विलजीको कुरा पुरा सुन्न पाइएन।
will सरले क्लोजली हेर्नु।
विलजीसँग मैले सोध्ने, विलजी भनेपछि अहिले भोल्युम अलिकति ड्राई भए अनुसार तपाईँको हिसाबमा यो ड्राई भोल्युमको कारणले बजार फर्किने सम्भावना तपाईँले देख्नु भएको छ यही लगभग 2600तिरबाट होइन त विलजी? तपाईँको र मेरो अनुमान उस्तै उस्तै हो कि के होला विलजी, भनौँ त ल।
बजारले 2600 तोड्दैन, ढुक्क हुनुहोस्।
ल ढुक्क भएँ, म ढुक्क भएँ ओइलजी।
म सुतम अब, ढुक्क भएर सुतम।
अब ढुक्क भएर सुत्नुहोस्।
म त उन्न यहाँ फुटुरे सर।
अहिले
यो
होइन,
आरबी दाईले विल सरलाई सोधेको कि आरबी दाईले आफूले आफूलाई प्रश्न पारेको, यो अलि बुझिनँ मैले।
होइन, जसले जसलाई जे प्रश्न पारे पनि त्यो कुरा स्पष्ट देखिएको छ। आज एउटै त्यो निकाकै नामै लिएर भनिदिन्छु होइन, 3 दिनसम्म 98 97 99 99 401 गर्दै गर्दा फेरि आज पेनिक क्रिएसन गरेर ब्याङ्कमा अलिकति सप्लाई आएकै हो। त्यो मात्रै होइन, त्यो सँगसँगै अरू ब्याङ्कहरूमा पनि को झारेर सातो पुत्लो उडाएर चाहिँ स्टप लस हान्नु लगाएर किता लुटेकै हुन्।
आउँछ।
गुरुआमाहरूलाई नमन है। अनि के अरे
ल
अनि के
मिल्दैन भन्नुभयो है? के अरे हाम्रो विष्णु सरले त उहाँ अनि विष्णु सरले त अनि बिटकोइन त 1 लाख पुर्याउनु भयो त अनि घरका तानी
ए सोनम सर, ए सोनम सर, म तपाईँलाई रोकेँ है, फेरि बिचमै रोकेँ है सोनम सरलाई।
हो, बिटकोइन कुरा गर्यो न, मार्केट कुरा गरिरहेको
बिटकोइन
कुरा गरिरहेको बिटकोइन ल्याउने बिच बिचमा जान्ने हो नि।
इलिगल काम नगरौँ है सोनमजी, यो इलिगल काम नगरौँ।
तपाईँ मात्रै हुनुहुन्छ यत्रो फोरममा यत्रो मान्छेहरू चाहिँ बसेर चाहिँ बजारको स्थिति के भइरहेछ भनेर त्यो विषयमा बोल्नु न।
सोनमजी,
बिटकोइन किन चाहियो?
हो, जिस्किने कुरा।
तपाईँलाई मनमा लागेको कुरा गर्नुहोस्, झर्छ भन्नुहोस्, बढ्छ भन्नुहोस्, त्यो पाइयो।
उइलजीले कुरा गरिरहनु भएको
भनेको चिलानले भनेको
म कुरा गर्छु।
सुनको
सोनमजी बिटकोइन दाइ एकछिन एकछिन, सोनमजी बिटकोइन 10 लाख पुग्यो भने तपाईँलाई के फाइदा हुन्छ?
होइन
बिटकोइन 10 लाख पुग्यो भने तपाईँलाई फाइदा के हुन्छ?
नगरौँ न।
बिटकोइन 10 लाख पुग्यो भने तपाईँलाई के फाइदा हुन्छ? तपाईँले यसलाई के गुड न्युज मान्नुभयो?
यस्ता महान विज्ञ यहाँ अरब अरब पात्रहरू चाहिँ रुमको फोरमको टप स्पिकर प्यानलमा बसेर यो र त्यो भनेर चाहिँ मेनिपुलेट गरेर चाहिँ कम्ती विचार त सुनौ।
यसलाई गुड न्युज के मान्नुभयो
ए भयो सर, भयो।
नेप्सेको विषयमा राख्नुहोस्,
कुल कुल ए will sir, cool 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 cool
bitcoin 10 lakh पुग्यो भने हामीलाई के फाइदा हुन्छ?
कुलको कुरै होइन।
Will sir, के तपाईँले पिरो चाउचाउ खाएर आएको हो? धुवा फालिरहनु भएको छ।
एकछिन सबैजना चुप।
गजबको पिरो खाएको।
विलजीले एउटा एनालाइसिस गरेर मार्केटको बारेमा भन्दै हुनुहुन्थ्यो। ल विलजी एनालाइसिस गरेर भन्नुहोस्, बिचमा अब अवरोध कसैले नगरौँ न, धारा प्रवाह।
होइन, एउटा बेसिक फन्डा पास्टलाई पनि हेर्दाखेरि यति बेला ट्राई हुने बेला नै हो, अत्याउने बेलै हो, किता खोज्ने बेलै हो। तपाईँसँग सस्टेनेबल स्टाबिलिटीका लागि धेरै त म भन्दिनँ। तपाईँको ताप्लेजुङमा गएर केपी बाले केक कहिले काटेका थिए मलाई थाहा छैन। त्यो दिनसम्ममा एउटा एक चरणको स्विङ आउँछ, किता कुम्ल्याउने बेला हो। देखा कुरो यस्तो बेलामा नकुम्ल्याए उडी उडी चुप्पा खान म भन्न सक्दिनँ। किता जोड्ने बेला हो, टुलु टुलु हेरेर बस्ने बेला होइन मात्रै भन्न सक्छु, त्योभन्दा अरू केही पनि सक्दिनँ।
ए will sir, अझै पनि कतिवटा स्टक बुलिस ट्रेन्डमा छ थाहा छ?
थाहा छ, थाहा छ।
कतिवटा छ? कतिवटा छ?
30% छ, 30%।
पर्सेन्टको होइन, नम्बर भन्नु न, नम्बर।
ए नम्बर चाहियो?
हजुर।
तपाईँ चाहिँ त्यो के हो एप्स नै चलाएर बस्नुहुन्छ फुटुरे सर?
ल ठिक छ। त्यो ठिक छ। डाउन ट्रेन्ड बुलिस गरेर डाउन ट्रेन्ड भएको स्टक भनिदिनु न फुजूर सरले, हामी त हेर्न भ्याएन।
हो, राख्नु भएको छ, कसले कहाँ के एक्टिभिटिज गरेको छ भनेर। चुकुल जस्तै, नेप्सेको सेयर जस्तै, नेप्से अल्फा जस्तै, मेरो लगानी जस्तै तपाईँको आफ्नै एप छ।
ल तपाईँ फुजूरे सरको एप चाहिँ हामी प्रचार पनि गर्नुपर्छ।
तपाईँले त्यसको इन्टरनल कुरा पनि बुझ्नुहुन्छ। तपाईँ त्यो कुरा चाहिँ खोल्न नसक्ने अनि प्रश्नमाथि प्रश्न प्रति उत्तर अनि खोज्ने
त्यो छ।
तपाईँ
त्यस्तो नभन्नु न, मैले मेरो एपको कुरै गरेको छैन, कस्तो कुरा गर्छ हाम्रो will sir पनि त्यस्तो
अब कति
तपाईँले कतिवटा भन्नुभयो, मैले कति पर्सेन्टमा भने।
पनि।
तपाईँले वटा भन्न सक्नुहुन्छ भने मैले पर्सेन्टमा भन्न नपाउने?
अनि पर्सेन्ट भनेपछि त कतिवटा पनि आउँछ नि त, होइन र?
अब त्यो मिलाउनुहोस्, 324वटा स्क्रिप्टमा
नरुनुहोस् नरुनुहोस्, डाउन ट्रेन्डमा कतिवटा स्टक गएको त्यो पनि
हिसाब गर्ने काम फुचुरे सरको।
30% हेर्नुहोस्। अब
अब विल सरले कस्तो कुरा गरेको भएन यो।
यो लाठीको पैसा के हो?
हुन्छ, हुनै पर्छ र मैले भनेकै सबै कुरा 100% सही हो भनेर मैले दाबी गरेको छु।
ल त्यही प्रश्न हो कि फुजुरे दाइलाई डाउन ट्रेन्ड कुन तपाईँले विल दाइलाई चाहिँ कतिवटा चाहिँ बुलिस स्टक चलिरहेछ भनेर सोधिरहनु भएको छ।
ए ए ए सर,
ल डाउन ट्रेन्ड स्टक चाहिँ कतिवटा चलिरहेको छ त्यो हजुरले भनिदिनु न त।
ए सरहरू एकछिन है, बोलिहालेँ त। ए सरहरू, नेप्से कता जान्छ थाहा छैन, तर मैले होल्ड गरेको मालहरू 2देखि 3% भन्दा तल जाँदैन है। अब धेरै ठाउँ छैन।
मेरो पनि मेरो त 1-2 रुपियाँभन्दा घट्दै घटिरहेको छैन।
के
अब
मेरो
हो,
भगवान्ले पछि
म्याक्सिमम् 2देखि 3%।
तपाईँ
लगानीकर्तामा आफूले लगानी गरेको स्टकप्रति यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ के।
मलाई चाहिँ त्यो
म्याक्सिमम् भए पनि 2देखि 3%।
होइन, पाल्टी यार।
आफ्नो स्टकमा विश्वास नगर्ने, अर्कालाई सोध्ने, अर्कालाई सोधेर अर्काले भनेको
अब मैले बेचौँ कि राखौँ? अब मैले बेचौँ कि राखौँ त? अब।
हो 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 गौतमजी, हो गौतमजी।
चित्त बुझेन भने गाली गर्ने काम चाहिँ राम्रो होइन।
केएलबिएस किन्नुहोस्, 5 गुणा पक्का।
जे किन्नुहोस् किन्नुहोस्, तपाईँले किन्नुहोस्, हामी पनि जे किन्न किन्छौँ किन्छौँ, यो किन्नुहोस् त्यो किन्नुहोस् नभन्नुहोस् होइन। त्यो आफूले किनेको स्टकमा
300वटा स्क्रिप्ट छ।
त्यसको क्यारेक्टर हेर्नुहोस्, सकियो। अनि फुर्जे सरले चाहिँ बुलिस स्टकहरू त विल सरले चाहिँ सरेन्डर गर्नुभयो भन्न सक्नु भएन।
यहाँ दिनभरि सुन्ने, एकछिन एकछिन।
अब बेरिस स्टकहरू पनि भनिदिनु पर्यो।
के को सेरेन्डर गर्ने? ए श्याम सर, के को सेरेन्डर देख्नुभयो?
न एकछिनलाई एकछिनलाई। अनि बेरिस स्टकहरू भनिदिनु न फुजुरे सर, अप ट्रेन्डमा गएर बेरिस गएको स्टकहरू भनिदिनुहोस् एउटा एउटा चाहिँ अप ट्रेन्ड साइड।
सर बेरिस गएको स्टकहरू त धेरै छ नि, 32वटा छ सर, 32वटा छ। अब 156वटा बेरिसमा जाँदैछ, अप ट्रेन्डमा छ 65वटा स्टक। ल
अच्छा, त्यो त त्यो उमा पनि छ। ए तपाईँले त्यो नेप्से अल्फामै छ त्यो त्यहाँ।
केमा छ ल त तपाईँ राम्रोसँग एकचोटि हेर्नुहोस् त, काउन्ट गरेर हेर्नुहोस् त कुन तारिकमा छ।
छ छ छ दाइ, नेप्से अल्फामा छ दाइ, नेप्से अल्फामा छ, अघि भर्खर हेरेको मैले।
काउन्ट गरेको देखाउनुहोस् न सर, त्यो छ सरले।
पार्सली त्यहाँ त अझ पार्सली बाहिर सेल पनि छ त्यहाँ, इन्टरडे सेल पनि दिएको छ त्यहाँ।
होइन राम सर, छ छ भनेर पाएन, क्वेसन पनि गर्ने भनिदिनु तपाईँले, एन्सर भनिदिनु ल। छ छ भनेर पाउँदैन, क्वेसन पनि सोध्नु।
अघि उहाँले भने, उहाँले के भन्नुहुन्थ्यो, 100 कतिवटा छ कति भनौँ भन्नुहुन्थ्यो। मैले पनि त्यो चाहिँ नेप्से अल्फामा हेरेको थिएँ, यतिवटा स्टक होल्ड, यतिवटा स्टक सेल, यतिवटा स्टक इन्ट्राडे सेल, यतिवटा स्टक होल्ड, त्यो नेप्से अल्फामै छ। त्यस्तै उहाँले दिएको उत्तरमा मैले पनि उत्तर दिए हो।
यस्तो गरौँ न सर, यो हामी दिनभरि।
ए श्याम सर, ए सर्किट सर, सुन्दर सर, कुरा के हो भने
हजुर सर, हजुर।
तर त्यो नै मार्केटले डिटरमाइन गर्छ, त्यो नै हुन्छ भन्ने चाहिँ हुँदैन है सरहरू।
केटाकेटी आए गुलेली चलाए। श्याम सर, श्याम सर, एक मिनट एक मिनट एक मिनट।
मट्याङ्ग्राको सत्यानाश।
ए सुन्नु न, यहाँ एउटा अन्याय भयो, अन्याय भयो।
सत्यानाश, कुन्ने के को सत्यानाश भने जस्तो कुरो होइन। अब यहाँ जो लाटालाटीले पनि त्यो एउटा चाहिँ कुनै डिभाइसमा हेऱ्यो भने कतिवटा अप ट्रेनमा छ, कतिवटा चाहिँ डाउन ट्रेनमा छ, कतिवटा दुईवटा कम्पनीले सर्किट हान्यो, एउटा कम्पनीले चाहिँ माइनस नेगेटिभ सर्किट हानेको छ भनेर त त्यो जसले पनि बताउने कुरा हो। त्यस्ता कुरा बकमबुसे कुरा गर्नु परेन।
अनि यस्ता कुरा सोधेर जो इन्जिनियर साहब हुनुहुन्छ, जो एप बनाउन खोजिरहनु भएको छ, उहाँलाई यस्तो सानो सानो क्वेसन सोध्ने तपाईँ पनौती सर यार, लास्ट टाइम पनौती नबन्नुहोस् न यार। हे तेरि आजको यो बहसलाई खल्लो नबनाउनु के, अलिकति गकिलाई क्वेसन गर्न दिनु के।
हजुरलाई
हाम्रो पनौती ठाउँको नाम यसरी बदनाम गर्न पाइएन है।
हजुरले एउटा लेभलको क्वेसन, होइन हजुरले एउटा लेभलको क्वेसन सोधिनु नि त उहाँलाई, ताकि हामीलाई पनि फाइदा होस्।
हो ल ल, म लेभलको होइन कि अब तपाईँले मैले उ गर्न खोजेँ होइन, अलिकति मलाई चाहिँ अलिकति उ लाग्यो त्यो भएर भने।
ल हामी सबै साथीहरू। ल हजुरबाट क्वेसन जाओस् फुर्सद सरलाई, हजुरसँग लेभलको क्वेसन।
अब हाम्रो फुटुरे सर नमस्कार, गुड इभिनिङ।
नमस्ते सर, यहाँ अन्याय अन्याय होइन, अन्याय भएको छ है यहाँ चाहिँ, अन्याय भएको छ होइन, एउटा कुरा राखिहाल्छु होइन।
हेर्नुहोस्, हामीले व्यक्तिलाई सम्मान गर्नुपर्छ। हजुर होइन, व्यक्तिलाई हामी सम्मान गर्नुपर्छ, प्रश्न हामीले कडा गर्नुपर्छ साथीभाइहरू।
तपाईँ नबोलिदिनुहोस् न, तपाईँले लेभलको क्वेसन सोध्नु न उहाँलाई।
म सोध्दैछु यार, कति हतारेको के यार, प्रेसरको औषधि छ कि क्या हो दायाँ बायाँ पहिले यति हेर्नु पर्यो। अब मैले हाम्रो के अरे फुटुरे सर, तपाईँ धेरै भयो क्लब हाउसमा नआउनु भयो, तपाईँको एप सेप कता पुग्यो, अब हामीले युज गर्नलाई कहिले तयार हुन्छ, के के छ तपाईँको विशेषताहरू होइन, यसो सुनौँ न त।
त्यही हो लेभलको त्यही हो लेभलको क्वेसन।
छ सर, अहिले एउटा इम्प्लिमेन्ट गर्दैछु होइन, तपाईँको बायो।
अरे बाबा, पख न पख पख पख।
बाहिर सेल सिग्नलको भइसकेको छ। अब एउटा एक्सपेरिमेन्टल आउँदैछ होइन, प्रोभाबिलिटी स्टडी त्यो एउटा एक्सपेरिमेन्टल राखिरहेको छु। त्यो सिधेपछि चाहिँ नि नयाँ तपाईँको अपडेट आउँछ होइन। त्यो अपडेट आएपछि चाहिँ नि तपाईँहरूले सबैले थाहा पाउँछ यहाँनिर होइन। र नयाँ कुराहरू चाहिँ नि तपाईँको बाहिर बाइसेल सिग्नल र एउटा चाहिँ नि प्रोभाबिलिटी तपाईँको भोलि के
सबैजना यसो बोल्ने चहल पहल गर्ने साथीहरू सब हराउनु भयो।
त्यही त। रुम खोलेर हिँड्नु हो कतातिर।
अँ।
त्यस्तो पर्फेक्टनेस आइसक्यो।
ए मैले छुट्याएँ सर, मैले छुट्याएँ सर त्यसो भए।
ए होइन, मैले साथीहरूलाई गौतमजी सबैलाई थाहा छ। मैले अलिकति अलिकति भने मैले होइन गएको म अक्टोबर 25, अगस्त 25 के अरे उसमा हो है, क्लब हाउसमा जोइन भएको। मेरो 3200 छुटेकै हो। त्यति बेला म प्यासिभ थिएँ। त्यसपछि गएको चारवटा 2200को जुनतिरकोमा मेरो तिनवटा छुटेकै हो। लास्टको 2200 मैले त्यसमा क्यास गरेँ हो। त्यसपछि गएर यो अहिले 3000कोमा तपाईँको 2900तिर चाहिँ मैले क्यास गरेँ हो होइन। यो चाहिँ अब इलियट वेभ मात्र होइन, सबै टेक्निकलहरू
इलिट वेबको हेल्पले कि अरू पनि केहीले सर?
होइन। अब इलिट वेब पनि गरियो, टेक्निकलहरू पनि गरियो। र अहिले मैले किन मैले धेरै चाहिँ यसमा होइन, सरहरू हुनुहुन्छ आइरहनु भएको छ, इलिट वेबमा त्यत्तिकै अब प्र्याक्टिस चाहिन्छ कि सर। अनि यसमा कमाइयो भन्दाखेरि पनि जे होस् मैले पहिल्यैदेखि भनिरहेको छु, मेरो जति पनि फन्ड छ त्यो फ्रीको फन्ड हो। त्यो मेरो यो ट्रेडरमा त्यति म सक्सेस भएको छैन सिग्निफिकेन्टली, तर म चाहिँ के त मेरो फ्रीको फन्ड हो र अहिले मैले इन्जोय गरिरहेको छु। तर यतिले गर्दाखेरि मेरो जुन 3200को हुँदाखेरि मेरो जुन पोर्टफोलियो थियो त्यो मैले चाहिँ एचिभ गरेर प्लस गरेको छु सर। र मैले चाहिँ के त भन्दाखेरि 3000को लाइनमा 2900मा म एक्जिट हुँदाखेरि मैले एउटा गर्नुपर्ने मैले शिक्षा चाहिँ के पाएँ भन्दाखेरि मैले लस भएको चिज पनि मैले बुक गर्नुपर्ने थियो, तर मलाई प्रफिट भएको मात्र मैले एक्जिट गरेँ। अब त्यही उसमा छु म। अब अरू के के कुराहरू थप कुराहरू पनि छ, मैले कस्तो स्ट्राटेजी लिइरहेको छु होइन म्यानेजमेन्टको कुरामा। अब यो एउटा मात्र होइन, अब यो सेटअपको कुराहरू हो होइन। अब कुन कुन किसिमको टेक्निकलमा पनि त्यसमा प्र्याक्टिस
त्यो त भयो कि सुन्दरजी, त्यो नलेज चाहिँ इलिट वेबबाट इलिट वेबले दिएको नलेज भयो नि होइन?
हजुर
तपाईँले जोड
होइन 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 राम सर, इलिट वेबबाट मात्र होइन, अरू टेक्निकल कुराहरू, इन्डिकेटर कुरा
को प्रश्न त अर्कै बेसिसमा थियो नि।
होइन।
मेरो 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 बुझाइमा
उहाँले मैले
सुन्नु सर, यस्तो हो, मेरो बुझाइमा इलिट वेब त आफ्नो ठाउँमा होला होइन, तर हामीले सबभन्दा मेन भनेको साइकोलोजी हामीले कन्ट्रोल गर्न सकेनौँ भने जति विद्या सिके पनि काम चाहिँ लाग्दैन है। फेरि साइकोलोजी नै कन्ट्रोल गर्न सकेनौँ भने, आफ्नो इमोसन कन्ट्रोल गर्न सकेनौँ भने पछाडि त्यो
होइन, सन्दीप सरले भनेको एकदम राइट हो कि त्यो हामी फ्ल्याटमा भन्छौँ, सब्जेक्टिभमा भन्छौँ होइन, त्यो वर्ड्समा भयो होइन। जब हामी प्र्याक्टिकलमा जान्छौँ, हामी म्याथमेटिकलमा, त्यो पनि स्ट्याटिकलमा जानुपर्छ होइन। अब स्ट्याटिकलमा कुनमा जाने भन्ने हुन्छ, त्यो तपाईँको मान्छेको साइकोलोजीको एनालाइसिसको चाहिँ तपाईँको डिजिटमा प्रेजेन्टेसन गर्ने, डिजिटले तपाईँको चाहिँ ग्राफमा प्रेजेन्टेसन गर्ने भनेको चार्टमा हो। र मान्छेले चाहिँ के त भन्दाखेरि मान्छेको फियर एन्ड ग्रिडलाई कसरी रिड गर्ने, how to read fear and greed, एउटा तपाईँको टुल छ सर होइन। त्यसलाई मान्छेले यो ग्रिड डिजिटमा प्रेजेन्टेसन गरेर ग्राफमा आउँछ र ग्राफमा आउँदाखेरि त्यो एउटा मान्छेको ह्युमन रिपिटेड तपाईँको सबैजना यहाँ फियर एन्ड ग्रिडकै चाहिँ समस्याले ग्रस्त हुनुहुन्छ होइन। र त्यो फियर एन्ड ग्रिडमा तपाईँको चाहिँ मनी म्यानेजमेन्टदेखि रिस्क म्यानेजमेन्टलाई तपाईँले म्यानेजमेन्ट गर्न नसकेर हामी फसिरहेको छौँ।
त्यो थ्योरिटिकल भयो कि उहाँले प्रश्न अर्कै गर्नुभयो यार।
र त्यो अरे कम्प्लिट गर्न दिनु न यार, तपाईँ किन बोलाउनुहुन्छ क्या राम सर?
कम्प्लिट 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 गरौँ, कम्प्लिट गरौँ है, कम्प्लिट गरौँ, सुनौँ एकछिन अनि धैर्य गरौँ अनि क्वेसन।
आउनु सुन्दर सर। अब कहिले तपाईँले भने जस्तै आन्सर दिनु पर्यो भने हजुरले भन्नुहोस् न सर, मेरोमा के छ भने तपाईँले भन्नुहोस्, यो मिलेन भन्नुहोस् कि त सुन्ने हिम्मत गर्नु पर्यो कि सर।
सकाउँदिनँ, पहिला सकाउँदिनँ।
त्यहाँ सुभाष सरले जस्तो दिनु हाम्रो सन्दीप सरले सोधेको चाहिँ त्यो टपिक मन परेन।
होइन होइन, राम सर मन पर्दैन भने म तल जान्छु, नभइदिनुहोस् प्लिज।
उहाँलाई कम्प्लिट गरिदिनु राम्रो छ, उहाँ भनेको चिज क्लियर गर्नु, उहाँले आफ्नो स्टाइलले भन्दै हुनुहुन्छ, उहाँको कम्प्लिट।
ल ल।
बिएस सर बसिरहनु भएको छ, म कसैलाई शिक्षा दिन आएको होइन, तर कतिपय सरहरूलाई म हिजोमा सिक्दै गर्न आउँदाखेरि मैले पनि सुन्न आएको थिएँ, मैले सुन्न बसेको थिएँ, मैले प्रश्न पनि गर्न पाएको थिएँ। अनि त्यो गर्दाखेरि मकहाँ एउटा मोटिभेसन आयो होइन। अनि त्यसपछि उहाँहरूलाई सिक्दै पनि मैले सोध्दै पनि केही सिकिरहेको हुन्छु होइन, आफूले पनि कोसिस गरिरहेको हुन्छु धेरै माध्यमबाट। अनि मलाई कतिपय सरहरू तिमीले सिकेको कुरा पनि सेयर गर्नु पर्यो भनेर भन्नुहुन्छ, कहिले खोज्छ के। अनि त्यही कुराहरू यहाँ भन्दै गर्न आएको गर्दाखेरि मैले यहाँ दाबी गर्न आएको, मैले म्यानिपुलेसन गर्न आएको होइन। मलाई जेसुकै भन्नुहोस् तपाईँहरू, यो जान्दैन, यो काम छैन, यसको कुरा सुनेर भन्दाखेरि तपाईँले केही फरक पर्दैन। म त सुनेरै बसिरहेको के, म धेरै दिनदेखि सुन्नै मन पराउँछु के। तर 3 वर्षदेखि सँगै बसेको साथीहरू कहिलेकाहीँ यो पनि फिल गर्छ नि त, तपाईँले भन्नुभयो, तपाईँले हिजै भन्नुभयो अब तिमीसँग चाहिँ सिक्नुपर्छ मैले भनेर कहिले जिस्काएर भन्नुभयो कि के भन्नुभयो होइन, तपाईँ जान्नुहोस्। अनि उहाँले त सन्दीप तपाईँले कसरी यो सिकेर कतिको फाइदा गर्नुभयो त्यो सोध्नु भयो नि त। अब तपाईँ कि त टिचर हुनु पर्यो होइन, तपाईँले यो जानेको छ, तैँले यो रङ छ कि राइट छ भनिदिनु पर्यो, कि त मेरो कुरा सेयर गरेको, म यहाँ शिक्षा दिन आएको पनि होइन, कसैलाई सिकाउन पनि आएको होइन होइन। अब अरू के मेरो छुट्टै भन्नुहोस् म
छोडिदिनु सुन्दर सर, छोडिदिनुहोस्, कुरालाई कन्टिन्यू गर्नु छोडिदिनु, त्यसलाई छोडिदिनुहोस्। तर तपाईँले त भन्दै हुनुहुन्थ्यो।
अनि गौतम सर मलाई चाहिँ कस्तो हुन्छ भने म फ्लोमा आएको बेला मात्र म बोल्न सक्छु होइन। अब मलाई त्यस्तो पब्लिक स्पिकिङ त्यति छैन होइन। अब त्यही कुरा हो। अब मैले अघि भने ह्युमन साइकोलोजीको यो प्याटर्नहरू रिपिटेड हुन्छ, फियर र ग्रिडमा आधारित। यो भनेको चाहिँ तपाईँको एलिट वेबले पनि त्यहीलाई चाहिँ अध्ययन गरेर होइन, आरएन इलिटले यसलाई आविष्कार गरे हो। ऊ पनि धेरै नै फ्रस्ट्रेटेड भएको मान्छे हो होइन। अब यसलाई चाहिँ के त भन्दाखेरि के भन्छ, नेकेडली युज गर्नु हुँदैन होइन। यसले चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट गरेर तपाईँको चाहिँ यसमा गर्नुपर्छ। यसले पक्कै फाइदा दिन्छ। तर चाहिँ तपाईँ जतिसुकै यसको पहिला सुरु थ्योरिकलै तपाईँको टर्म सिक्नै टाइम लाग्छ बुझ्नलाई, दिमागभित्र छिराउनलाई। त्यसपछि गएर यसको चाहिँ दुनियाँ फिबोनाची क्यालकुलेसनदेखि लिएर होइन, प्याटर्नको कुराहरू छ, विभिन्न प्याटर्नको कुराहरू छ होइन, प्याटर्नमा गाइडलाइन्सको कुराहरू छ, रुल्सको कुराहरू छ, त्यसपछि चार्टमा गएर एलाइनमेन्ट गर्ने पनि कुराहरू छ, अनि त्यसमा प्र्याक्टिसमा पर्फेक्सन ल्याउने कुराहरू छ। मान्छेले आँखाले हेर्दाखेरि होइन, पेन्टरले जस्तो किसिमको चाहिँ तपाईँकोलाई हेरेर उसले कस्तो कलात्मक रूपमा तपाईँको चाहिँ उसको चाहिँ के त भन्दाखेरि चित्र उतारिदिन्छ नि सर होइन। चाहे चाहिँ तपाईँको बालुवाबाट चित्र बनाएको होस्, चाहे चाहिँ होइन पेन्टिङ छापेर हातले बनाएको, ब्रसले बनाएको होस्, एउटा यो कलाकारिता हो कि सर। त्यो कलाकारितामा हातदेखि लिएर तपाईँको चाहिँ दिमागदेखि लिएर होइन उसको सबै कुराहरू, ऊर्जा होइन, उसको सोच्न सक्ने शक्ति, सिर्जना बसेको हुन्छ। त्यो सिर्जनाहरू त्यो सबै एकैचोटि आउँदैन सर, पर्फेक्ट आउँदैन। त्यो एगेन एन्ड पर्फेक्सन, डेडिकेसन होइन, त्यसबाट मात्र आउँछ। हामीले बाहिरबाट हेर्दाखेरि म हिजो यो बाटोमा गुज्रेकै हो, यस्तो पनि सिक्छ यस्तो भनेर भनेकै हो होइन। त्यसपछि होइन भने सङ्गत हुँदै गयो, सिकेको पनि हो। अहिले त्यसलाई राम्रो हुँदैछ सर होइन। हजुरहरूलाई जस्तो विश्वास लाग्छ, जसरी कमाउन सकिन्छ त्यो लाग्नुहोस्। एउटा माध्यम हो कि सर, एउटा सहारा लिने हो, त्यति मात्र हो सर। अरू मलाई केही भन्नु छैन सर। म माथि आएर यो स्टक यस्तो यस्तो म्यानिपुलेसन गर्नु पनि चाहन्छु स्टकै होइन, यो बेचेर चाहिँ यता आउनुहोस्, यस्तो कुराहरू गर्नुहुन्थ्यो। त्यति बेला अब हामी त्यति बुझ्ने पनि थिएन कति किसिमको म्यानिपुलेसन हुन्छ होइन, त्यो भन्ने थाहा थिएन। अब त्यति बेला चाहिँ अलिक फाइट पनि गरियो। अब बुझ्दै गएपछि यस्तै हो, यो भनेको म्यानिपुलेसनै हुन्छ होइन। त्यति बेला चाहिँ आफूले कसरी बच्ने, आफूसँग के हतियार राख्ने होइन। तपाईँ चाहिँ स्यालको शिकार गर्न जाँदै हुन्छ भने बाघको हतियारहरू राख्नुपर्ने हुन्छ होइन, बाघ मार्ने हतियार राख्नुपर्ने हुन्छ। अब त्यो हतियार राखेर पनि हुँदैन, हतियारलाई तम तयार एकदम होइन। अब यो कथा जस्तो हुन्छ, नभनौँ गौतम सर, यति हो, अब यति नै भनौँ।
ल अब श्याम सर कुरा राख्नु ल।
मलाई चाहिँ ठिकै
श्याम सर कुरा राख्नु ल।
ल सुन्दरजी ठिकै छ। अब मैले यतिको नकोट्याए भए हजुरबाट यति चाहिँ ज्ञान चाहिँ बाहिर निक्लिन्थेन।
बुढाले फेरि कुरा घुमाइहाल्छ नि।
हजुरबाट अझै योभन्दा बढी ज्ञानहरू निक्लिँदै जाओस्, मेरो शुभकामना छ। अझै चाहिँ अलि पुगेन, हजुरले अझै आफ्नो ज्ञान लुकाउनु भएको छ जस्तो लागिरहेछ मलाई। अझै हजुरले चाहिँ आफ्नो ज्ञान अझै दिनुहोला भन्ने अपेक्षा राख्दछु।
अब मेरो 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 बुझाइ भन्छु है त म।
हुन्छ।
जस्तो मेरो बुझाइ भने कस्तो भने पछाडि, जस्तै मानेको सुन्दर सरले इलिट वेबतिर लाग्नुभयो, यसो उहाँलाई त्यो विद्या सिक्नुलाई सजिलो पनि भयो होला। उहाँले अझै सिक्दै गइसके पछाडि उहाँले इन्ट्रेस्टिङ पनि लाग्यो होला होइन। अब मलाई इलिट वेब थाहा छैन, मैले अब आफ्नो तरिकाले अरू नै वेबाट भनौँ न, नेप्सेलाई त म खासै हेर्दैन, इन्डेक्सलाई नै हो हेर्ने होइन। तर नेप्सेको आकलन पनि गरिन्छ आफूले, बजारमा कस्तो किसिमको मुभमेन्ट आए पछाडि कस्तो किसिमको बन्छ, किनभने 3-4 वर्ष त म पनि हुन थालेँ यहाँ गर्नु थालेको। मैले यहाँ प्रायः भन्दा पनि छु, म एउटा राम्रो लसमा थिएँ, त्यो रिकभर भएर अहिले अलिअलि प्रफिटमा पनि छु होइन। अब जसले जे विद्या सिकी जानेको छ त्यही विद्यालाई नै निखार्नुपर्छ जस्तो लाग्छ मलाई, जुनले चाहिँ आफूलाई प्रफिटेबल बनाइरहेछ। अब प्रफिटेबल बनाएन भने पछाडि पक्कै पनि त्यहाँ केही फ्लजहरू छ, त्यहाँ सिक्नु बाँकी छ, त्यो सिक्नु पर्यो। जस्तै मानेको मलाई कुनै विद्याले मलाई प्रफिटेबल बनाएको छ भने पछाडि मलाई अरू विद्या सिकेँ भने अझै पनि होला हुन त, तर यो आजको टाइममा त्यो विद्याभन्दा मलाई अहिले भइरहेको विद्यालाई अझै निखार्न राम्रो हुन्छ कि हुँदैन भन्नेतिर पनि लाग्नुपर्छ।
आज त के हो सन्ध्या धारावाहिक गइरहेछ।
होइन, सँगसँगै कुरा हो नि त।
धारावाहिक तिनले मात्र दिने हो त भाइ, हामीले पनि दिनु पऱ्यो अलिअलि।
सँगसँगै कुरा हो।
यस्तो हो के प्रोफिट भाइ, यो समाजबाट लिइसकेपछि यो समाजलाई नै जाने हो क्या सर।
होइन, अरू कुरा त त्यस्तै हो र होइन।
हाम्रो सानो
त्यो इलियट वेभ सम्बन्धी कुरा के रहेछ भन्दाखेरि चाहिँ यसको चाहिँ मिक्स म्याक्स रहेछ क्या। तपाईँको अघि भन्नुभयो नि तपाईँले, यो क्राइटेरियाहरू, रुल्सहरू, गाइडलाइन्सहरू हेर्दै जाँदा पनि स्ट्रक्चरल चेन्ज आयो भने फेरि अर्को अर्को गर्ने कुराहरू धेरै छ होइन। त्यही चाहिँ अलिकति केही नलेज नलिकन चाहिँ यसमा क्वेसन एन्सरिङ गर्नु चाहिँ गाह्रो कुरा रहेछ कि। त्यही भएर यो नजानेको भएर यसमा चाहिँ के अलिकति पढ्नु नै पर्ने रहेछ कि यसमा।
हो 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 त म हो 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 प्रफुल्ल भाइ, म त्यही अवस्थामा गुज्रेर मैले कति त्यो सम्मेलनै गराएर होइन, एक किसिमको त त्यहाँनिर चाहिँ मैले पनि यो गुज्रिसकेपछि त यस्तो पनि सिक्छ, म यसको नामै लिँदैन, म प्रश्नै गर्दिनँ भनेर म त निस्किया मान्छे हो कि। अब यहाँ अघि गौतम सरले कति सम्झना गर्नुभयो भन्नुभयो नि त। अब इन्ट्रेस्ट तपाईँलाई छ, यो सम्बन्धी विश्वास लाग्छ, म सिक्छु भनेपछि।
त्यो त हो, जस्तो हाम्रो सुन्दरजीले धेरै मिहिनेत गर्नुभएको छ। अझै मैले स्वरूप सरहरूको, यो विष्णु सरको भन्दा सुन्दरजीको चाहिँ वेब मैले काउन्टिङ राम्रो लाग्छ मलाई। त्यो त जति सिक्यो उति जाने हो नि।
त्यसो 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 नभन्नु न राम सर, त्यसो नभन्नु। म मेरो अहिले त्यति दिने बेला भएको छैन, बेला बेला मात्र चार्ट राखेको हो, त्यो पनि म राख्दिनँ थिएँ।
अघि भर्खर चाहिँ मलाई सबभन्दा राम्रो चाहिँ के अरे उसको मात्रै स्वरूप सरको मात्रै लाग्छ भनेको मान्छे अहिले ठाउँको ठाउँ कुरा चेन्ज गरेर स्वरूप सरको भन्दा राम्रो सुन्दर सरको लाग्छ अरे।
यो पनि एउटा इलिट हो है। यो चाहिँ अर्को चाहिँ मेरो इलिट हो।
यी बुढा यी बुढाले यतिको कुरा त महाराजाको दरबारमा गएर भनेको भए कति पैसा कमाइसक्थे।
अब सुन्नुहोस्, कतिवटा एक घन्टाभित्र के म सबैभन्दा महागुरु हो पनि अहिले एक घन्टा पनि भएको छैन होला, त्यसपछि सुन्दरजीको जोस।
यतिको चिप्लो त महाराजाको दरबारमा घसेको भए त तपाईँ चाहिँ फर्स्ट लाइनमा
हो तेरि यार। जस्तो अब अहिले
ओहो,
बसेर अहिले पैसा कमाइसक्नुहुन्थ्यो।
जस्तो सुन्दरजीले चाहिँ कति मिठो कुरा गर्नुभयो, म्यानर्सको भयो, उस्तो भएदेखि लिएर सबै यो स्वरूप सरहरूको भन्दा राम्रो आयो नि त इलिट वेबको कुरा त सुन्दरजीको जसले राम्रो भन्यो त्यही हामीले गुरु मान्ने त हो।
यतिको भएर गफ गर्नु पऱ्यो कि रिसाएर भन्दा पनि यतिको भएर गफ गर्नु पऱ्यो सरहरू सबैजनाले।
तर राम्रो होइन, एउटा अलिकति मैले व्याख्या गरेर भने होला, सरसरले भन्नुहुन्न होला होइन। अब टेक्निकल त अब उहाँहरू सरहरूबाटै ज्ञान अलिअलि लिएको हो होइन। तपाईँलाई अब त्यो अब के भन्ने, अब तपाईँले सही भन्नुभयो भए अब अलि व्याख्या गरी भनेको तपाईँलाई ठिक लागेको होला होइन। तर तपाईँले चाहिँ एउटै समयमा के अहिले कति पनि मिनट, आधा घन्टा एक घन्टा बितेको छैन, महागुरु मै हो पनि भन्नु, मलाई सबभन्दा राम्रो स्वरूप सरको भन्नु, लास्टमा सुन्दरजी। जे होस् तपाईँ रमाइलो छ जे होस् क्लब हाउस होइन।
एउटा वेब सुन्न आएको म त एउटा वेब सुन्न आएको।
बजार चल्दै गर्दा 1 मिनटको 5 मिनटको क्यान्डल हेरेर पनि म मान्न सक्छु जसलाई पनि गुरु मिल्यो भने।
ओ श्यामजी, श्यामजी।
हजुर दाजु नमस्कार, ढोकिदिएँ।
नमस्ते। हाम्रो सुन्दरजीको वेब त छँदैछ, एबिसिडी छँदैछ।
ल सर।
तपाईँको त्यो जमानाको वेब थियो नि, जेडसम्मको वेब, त्यो जेडसम्मको वेब चाहिँ सुन्नु न एकछिन।
नै ठिक छ, त्यो जेडसम्मको वेब अब किन सुन्नु पर्छ। अब मैले चाहिँ म जेडसम्मको मेरो वेब हो, त्यो मेरो जेडको वेब कम्प्लिट भएको छैन, नेपालको बजारले कम्प्लिटै गरेको छैन जेडको वेब। त्यो पछि कम्प्लिट गरेपछि सुनाउला। यो हुनसक्छ भनेर मैले चाहिँ जेडसम्मको वेब चाहिँ एउटा चाहिँ थ्योरिकल बनाएको हो। त्यो ठिक छ, त्यो कुनै बेला भनौँला।
ओ सन्जु बाबा नमस्कार, गुड इभिनिङ सन्जु।
त आज चाहिँ सुन्दरजीलाई मैले गुरु माने, इलिट वेबको गुरु माने।
होइन सर, होइन सर, मलाई नमान्नुहोस्, तपाईँ धोकामा हुनुहुन्छ, किनभने म नै पर्फेक्ट आएको छैन। मलाई नमान्नुहोस् सर, मलाई नमान्नुहोस्, मान्न पाउँदैन तपाईँले। मैले अरूलाई नै मान्छु होइन। उहाँले जब दीक्षान्त दिनुहुन्छ, जब मलाई सर्टिफिकेट दिनुहुन्छ मनै भित्रबाट, अनि त्यसपछि चाहिँ गरौँला, अहिले छोडिदिनु।
अनि हाम्रो विनोद गुरु आउनुभयो अरे नि त, उहाँको वेब सुन्नु नि त त्यसो भए। श्यामजी पनि नभन्ने जेड वेब।
नबोलाउनु नबोलाउनु, झगडा हुन्छ, झगडा हुन्छ। विनोद दाईले अन्त्यै
ए
ए ती कुरा केही
ठाउँबाट नाप्नुहुन्छ,
सन्जु बाबा,
मिल्दैन, के सुन्नु हौ
सुन्दरजीले अर्कै ठाउँबाट नाप्नुहुन्छ, अनि
ए
ओ गुरु,
अरू सरहरूले अन्त्यबाट नाप्नुहुन्छ।
सन्जु बाबा नमस्कार।
एकछिन पख, विल गुरुसँग गफ गर्छु एकछिनमा।
यी सबले आफ्नो ठाउँबाट नाप्छन्, बेकार आफै आफै झगडा
will गुरु नमस्कार।
ए सन्जु बाबा।
ओ विल गुरु नमस्कार। के बेपत्ता यस्तो फोन सोन गर्नु पर्दैन?
अँ, पर्दैन।
अलिकति लाज शरम लाग्दैन? फोन त कमसेकम गरे हुन्थ्यो नि त।
लाग्दैन, लाग्दैन।
किन किन?
यहीँ छु त, के कुरा गर्नु छ डाइरेक्ट कुरा गर्नु न।
अनि तपाईँ बेपत्ता हुने के हो कारण
अचम्म।
म बेपत्ता भएको छैन
के हो?
गर्दा
अचम्म।
है।
गर्दै गर्दा गर्दै सुनिलजीले पनि झन् अर्कै ठाउँबाट नापिदिनु भयो त।
नाप्न जहाँबाट नि पाइन्छ है, नाप्न जहाँबाट नि पाइन्छ, तर स्पष्ट रूपमा के भनेको छु भने मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने मेरो डिपीमा एउटा फोटो छ, यथार्थ त्यही हो। सबै सिट राता छन्, एक्लो बृहस्पति झुटा। मैले इलाइट वेबले कहाँ लान्छ, इडियट वेबले कहाँ लान्छ त्यो जान्दिनँ। विगत 5 वर्षदेखिको हिस्ट्रीमा जानुस्, विगत 5 वर्षदेखिको पुस पहिलो हप्ताको हिस्ट्री हेर्नुहोस्। त्यो तपाईँको यदि अनुभवले चाहिँ बुझ्छ, ज्ञानले बुझ्छ भने ठ्याक्कै तपाईँले नोटिस गर्नुहुन्छ हामी कहाँ छौँ। दुनियाँ रातो छ,
दाइ हिस्ट्रीमै मिस्त्री भएको हो त?
हिस्ट्रीमै मिस्ट्री छ।
ल ल दाइ।
एउटा स्विङ आउनेवाला छ, स्विङ मात्रै हो, बुल होइन। बुल भनेर फुल नबन्नु होला, नचुक्नु होला, नछुट्नु होला। रातो सिटमा गएर बस्ने हिम्मत गरेको छु, सुन्नुहोस् सुन्नुहोस्, रातो सिटमा गएर बस्ने हिम्मत गरेको छु भनेर डिपीले भनेको छ।
तर कहिले आउँछ म भन्न सक्दिनँ भनिदिनु न सर।
बस्नुहुन्छ छोड्नुहुन्छ हजुरको विचार हो। यो एउटा कतै न कतै हेर्दै गर्दा फेरि तपाईँलाई अब फेरि त्यही एउटा चाहिँ सन्जु बाबालाई इङ्गित गरेर भने पिसिबिएल 190मा आउँदैन, ढुक्क हुनुहोस्। त्यस कारणले तपाईँले कहाँ फाल्नुभयो पनि थाहा छ, कहाँ पाउँदै हुनुहुन्छ त्यो पनि थाहा छ। अब तपाईँले अपर्च्युनिटी नै म मिस गर्छु तैँले भनेर हुन्छ डाम्नो भनेर मलाई गाली गर्नुहुन्छ, गर्नुहोस्, you're welcome. तर यत्तिको भोल्युम ड्राई यो समयमा यसरी हुनु भनेको स्पिकर प्यानलमा बसेर कसले के भन्छ नपत्याउनुहोस्, मैले भनेको कुरा नि नपत्याउनुहोस्, तर समय चाहिँ आएकै हो। चुक्नुहुन्छ चुक्नुहोस्, होइन तैँले भनेर हुन्छ, ठिक छ, मैले भनेर त कहाँ हुन्छ र, थोरै म मार्केट मेकर हो र। एउटा 5 वर्षको विगतको हिस्ट्रीलाई हेर्दै गरेर केलाएर यहाँसम्म आउँदै गर्दाखेरि तपाईँले पनि देख्नुहुन्छ नि, पुस पहिलो हप्ता र दोस्रो हप्ताको क्यान्डल हेर्नुहोस्, it's a really accumulation phase. त्यो तपाईँले पनि देख्नु भएको छ, जुन कुरा मैले देखाएको छु तपाईँले पनि त्यही कुरा देख्नु भएको छ। बजार एकचोटि स्विङ आउनेवाला छ, के खानु होला नखानु होला त्यो म जान्दिनँ, तर पाक्न चाहिँ खिचडी पाकिरहेछ है।
अब माजल बजाउने कहिले?
ए will Guru, A.
हजुर।
गुरु, अब त पालो हाम्रो है, फागुनसम्म त हाम्रो पालो, हामी बोलिन्छ फागुनसम्म। यी डाम्नाहरूलाई बोल्न दिँदैनौ फागुनसम्म। चैतपछि यिनीहरूका पालो जति बोले बोली राखुन्, वैशाखपछि फेरि हाम्रो पालो आउँछ बोल्ने।
यति नै बुझ्नुहोस् भने हो मैले, यति नै बुझ्नुहोस् भने हो, त्योभन्दा बढी बुझ्नुहोस् नै बुझ्नै पर्दैन।
बुढा फागुनसम्म हाम्रो पालो, फागुनसम्म हाम्रो पालो भनेर अस्तिको पालि बरन्डामा बसेर कराएको, अहिले झापा पुग्नु पर्यो। अब अर्को पालि इन्डिया होला नि।
इन्डिया पुग्नु पर्दैन।
गइन्छ इन्डिया पनि
होइन होइन,
कडा कडा
गइन्छ।
रियली सिरियस भएर हामी
दिनुपर्छ कडा।
कडा।
स्पिकर प्यानलमा बसेर गफ गर्दै गर्दा फेरि अन्ट सन्ट चाहिँ हामी गफ गर्छौँ। हाम्रा गफमा भ्रममा नपर्नु होला है साथी हो, एकदमै सिरियस मोडमा छौँ। बजार 2600लाई छोडेर 2599 देखा पर्दैन, पर्दैन नै। यो तर्साउने खेल
will दाइ सिरियस नै हुनुहुन्न है। विल दाइ बजारमा बसेर सिरियस हुनुहुँदैन। सिरियस भयो भने प्रेसरले हान्छ, सुगरले लान्छ है दाइ।
लाओस्, लैजाऊ नि त, एक दिन जाने नै हो त।
सिरियस हुनुहुन्न, एकदम आनन्दले कुल भएर बस्नुपर्छ दाइ, सिरियस बन्नुहुन्न।
बजारले नै लान्छ भने सुगर प्रेसरले लैजान्छ भनेर डरके आगि जित्यो भने छैन।
सिरियस चाहिँ हुनुहुन्न है दाइ, सिरियस हुनुहुन्न है दाइ, यो उमेरमा सिरियस हुने बेला भएको छैन।
It's a really serious moment,
Will गुरु।
नचुक्नु होला, यति मात्रै भनिदिन्छु। बजार यस्तो कन्डिसनमा राख्नु भनेको सातो पुत्लो ढ्याङ्ग्रो ठोकेर तपाईँका किता खोसिँदैछन्।
कसले राख्यो हजुर?
स्टप लस गर्नुहुन्छ त्यो तपाईँको मर्जीको कुरा हो, तपाईँ ट्रेडर्स हो।
कसले राख्यो हजुर?
तर
तपाईँले राख्नु भएको हो र हजुर?
के कुरा
जवाब फर्काउने होइन, दिने हो। 1 करोड ए डाम्ना हो भनेर दिइराख्ने हो, दिइराख्ने हो यिनीहरूलाई।
परेन परेन परेन, उहाँ
कहाँ जवाब फर्काइराख्ने हो र? पख्नुस्, फागुनसम्म दिइराख्ने यिनीहरूलाई।
जवाब पनि फर्काउने हो।
फागुनसम्म यति दिनुहोस् कि अनि त्यसपछि दिन बन्द गर्ने।
हामीले सेयर किनेको छ।
एकजना बोल्नु न, सी सर एकछिन, ल सी सर राख्नुहोस् कुरा, के भन्दै हुनुहुन्छ सी सर, ल भन्नुहोस्।
त्यो त कसले खोज्छ गुरु भनेको?
एकजना बोलिरहेको बेलामा बिचमा नबोल्नु। हजुर,
हामीले त किने किन कसले खोज्छ?
होइन त्यो तपाईँको मर्जीको कुरा हो क्या, तपाईँले खोज्नुभयो नि त किनेपछि।
त्यो त मैले त खोजे खोजेँ, हिजो नि खोजेँ, आज नि खोजेँ, भोलि नि खोज्ने हो।
सधैँ रातो हुन्छ?
हुँदैन।
इम्पोसिबल।
हरियो त भइहाल्छ।
तपाईँले मागे ढोक्सोमा एउटा रिजनेबल प्राइसमा किता लिने भनेको it's a really serious है। म चाहिँ एकदम सिरियस भएको छु है।
माग्न त माग्यो, कसले माग्यो हजुर? ठुलोले माग्यो कि सानोले माग्यो त्यो कुरा।
हामी त सानो।
रित्तो भाँडोले माग्यो, भएकोले घोप्ट्याइदियो, भएको त्यति होला। तपाईँले खोजा उत्तर पनि पाउनुभयो होला। अब टुलु टुलु हेरेर बस्नुहोस्, 100 अङ्क माथि गएर किन्नुहुन्छ। अनि ए त्यो मान्छेले भनेको थियो, त्यो डाम्नोले एक दिन बेलुका साथीसँग सेयरका कुरामा भनेको थियो, किन मैले त्यति बेला सोध्न सकिनँ, आखिर मैले गोजीमा पैसा राख। हेर्दै जानुहोस्, देखिसकिएको छ, मोमेन्ट देखिसकिएको छ। It's a really serious भनेर मैले भनेको छु। यो शब्द दोहोऱ्याएर फेरि भन्न नसकुला म। अब बजार झर्नेवाला छैन, कुरा यही हो। यदि कुनै विषयमा डिबेट गर्नु छ भने I'm ready to.
भोलि हजुर कति बित्ता उफ्रिने हो त त्यसो भए?
हजुर,
बित्तामा उफ्रिन्छ कि हातमै?
फिटले उफ्रिन्छ, फिटले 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 फिट अनि मिटर, हात र फित्ता।
ए will गुरु, ए will गुरु, सोध्ने होइन कि एन्सर दिने होइन, कति बित्ता उफ्रिन्छ के उफ्रिन्छ भने त्यो जान्ने बित्ता कति बित्ता
हजुर हजुर, त्यही त उहाँले बित्ता र हात भन्नुभयो, मैले फिट र मिटर भनिदिएँ।
स्क्वायर भन्नु न उसलाई, स्क्वायरलाई।
हो, उनलाई सोध्ने कति इन्ची उफ्रिन्छ, के के हुन्छ, कसरी मार्केट चल्छ, कसरी मार्केटमा भोल्युम क्रिएट हुन्छ, कसरी के हुन्छ, कसरी मार्केट चलेर चाहिँ थाहा पाइने, ठ्याक्क थाहा पाएर।
स्क्वायरले त अब होइन, हामी यहाँ माथि बसेर 10जना डिबेट गर्दै गर्दा फेरि स्पिकर प्यानलमा यति डिबेट हुँदैछ भने 500 भन्दा more than 500 people are listening our voice क्या। उहाँहरूलाई भने हो, मलाई कति मिटर उफ्रिन्छ, कति फिट उफ्रिन्छ, सबै यहाँ माथि स्पिकरमा पनि सबै चोरा खन्ती भन्थे कसैले, ठ्याक्कै त्यही हुन्।
सही कुरो, सही कुरो, सही कुरो, सही कुरो, सही कुरो।
इभन म पनि है। अनि यति भइसकेपछि लाग्ने कि आफ्ना बुद्धिमा लाग्ने? What is the right things?
दुईचोटि, एउटा असार मसान्तपछि, एक महिनाको लागि, डेढ महिनाको लागि, 2 महिनाको लागि किता किन्न सक्नुहुन्न भने it's not a right place for you, leave it.
अस्ति असोजमा पानी परेको बिर्सिनु भयो र? कति ठुलो पानी परेको थियो।
ए will Guru,
मैले त देखिनँ, मलाई देख मुनि दिएँ।
ए will गुरु, यो डाम्नु को हो?
हजुर।
यो ऊ मोड लिएर फाल्नुहोस्, यस्तो काम छैन।
होइन, परेन, त्यो परेन, त्यो छोडिदिनु न।
यस्ता मान्छेले सेयर मार्केटमा रुपियाँ कमाउँदैन।
साथीभाइले अलिअलि जिस्काउँछन्, मिलाएर जिस्काउँदा केही भएन।
होइन, ठिक छ।
त्यो परेन, त्यो परेन, त्यतातिर नजाउँ न।
अपशब्द नबोल्ने ठिकै छ।
होइन, राम्रै कुरा बोल्नु भएको छ। पानी परेको थियो, बिर्सिनु भयो हो, पानी परेको थियो। ऊ गोर्खाबाट आउने गाडीहरू चाहिँ ए दुइटा गाडीमा।
असारमा पर्ने हजुर।
हजुर हजुर हजुर।
असारमा पर्ने पानी असोजमा
यो will फ्लो बिगारिदिने को?
बोल्नु भएको छ, को बोल्नु भएको छ?
यो will गुरु तपाईँको फ्लो बिगारिदिरहेको छ यो मान्छेले, त्यो भएर तल राखिदिनुहोस् न एकछिन उहाँलाई।
एकछिन सोफा राख्दा पनि हुन्छ के।
उहाँलाई बोल्न दिउँ न, उहाँको कुरा चाहिँ को बोल्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोल्न दिउँ न, अनि म दिइहाल्छु नि।
ल अब जाओस्, अब जाओस्।
आइकन फ्लो भयो,
अब 2 महिना हामी बोल्ने, त्यसपछि यिनीहरूका पालो।
ठिक गर्नुभयो।
2 महिना हामी बोल्ने।
अनि यति ठुलो फर्ममा बसेर अन्टसन्ट गफ गर्नुभन्दा राम्रै कुरा गर्दाखेरि सबैलाई केही न केही लाभ हुन्छ क्या। ठिक छ, बजार घट्ला नि त दुई चार अङ्क। आज दिनभरि साइड वाइजमा कसरी चलेको थियो? यही श्याम सरले होइन बोलेको, साइड वाइज पनि 5 अङ्कमा कति चल्न सकेको, वाक्क दिक्क बनायो भनेर लाइभ फोरममा बोलेको कुरो
हो, मैले भने।
झर्न नि मानेको छैन, बढ्न नि मानेको छैन। बिस्तारै टुच्च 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 अकुमुलेसन भइरहेछ। नपत्याउँदो तरिकाले 4.5 अर्बको कारोबार अन्तिम पलमा आएको छ। राखे जति कि त घ्वाप्पै एमकेटीमा खाएको छ। किन राख्या? खाना राख्या। किन झार्या? खाना झार्या। खाने बेला हो, खाने बेला हो। यिनै सन्जु बाबा हुन्। 298, 299, 301मा पिसिबिएल बेच्ने, 235मा पाउँदाखेरि टुलु टुलु हेरेर बस्छन्।
मैले सानो झोला मैले चाहिँ सानो झोला थापेको थिएँ उलगुरु, बोरामा हालिदियो।
ठिक गरेछन् तपाईँ। You're lucky, you're lucky. मैले चाहिँ यति चाहिँ भनिदिन्छु है, you're really lucky.
तर कमल दा आउनुभएछ त सकिने होला, तर मेरो स्टकहरूमा तपाईँको 2 रुपियाँ कममा राख्दा नि मैले दिनभरि चाहिँ पाएन है।
हो, पाउनु भनेको अर्थ के त?
त्यही त।
त्यसको अर्थ तपाईँले के लगाउनु भयो त्यो कुरा गर्नु न। तपाईँलाई 2 रुपियाँ तल राख्दाखेरि तपाईँले नपाउनुको कारण के? 2% मुनिको कुरा गर्नु भएको छैन। तपाईँले 2 रुपियाँ मात्रै मुनि राख्दाखेरि पाउनु भएन भने
10मा पाइनँ, 12मासम्म ट्रेड भयो।
12मा तपाईँ 13मा गएर खान सक्नुहुन्न, अर्कोले खाइदिन्छ।
होइन, 13ले पनि पाएन, 13ले
अनि तपाईँ 17मा गएर किन्नुहुन्छ, 10मा खोज्नुभएको 12मा पाउनु भएन, 17मा गएर तपाईँलाई बाध्यात्मक अवस्थामा बजार किन्न लगाएन भने च्यामेल
नै भन्न खोजेको।
झरेको कपालको ब्रस बनाएर ब्रस दाँत मान्ने खालको मान्छेले कहाँ तेह्र हाल्छन् त अनि, 11 किन्छन् नि।
होइन,
पाउन पर्यो नि।
15-20मा पनि हालिन्छ। मतलब के आजको त्यो सिनारी हो एउटा चाहिँ त्यहाँ 13ले पनि पाएन कि